फोन गर न। अलिकति हेर्नु, यो यतापट्टिको साइड चाहिँ अलिकति खाली होस्। ए यतापट्टिबाट बाटो चाहिँ यता निक्लिने बाटो चाहिँ
सबैजना कस्तो खुसी लाग्यो।
अलिकति यसो उता बस्नु।
तर अलि यता आउनुपर्छ,
ल ल डाक्टर साहब आउनुहुन्छ।
अलि यता फोटो पनि हान्थ्यौँ ढ्याममा, यो उपचारका सम्बन्ध।
अडियो टिप्दैन, अडियो टिप्दैन, यहाँसम्म आइदिनु पऱ्यो कृपया।
ठिक छ, ठिक छ।
डाक्टर साहब, अडियो टिप्दैन, अडियो टिप्दैन, यहाँसम्म आइदिनु पऱ्यो प्लिज।
म अलि ठुलो स्वरले बोल्छु नि।
ठुलो नजिकै छ, अलिकति साथीहरूलाई चाहिने भयो भनेर।
सुरु गरौँ। सबै पत्रकार साथीहरू यहाँसम्म आउनुभयो, सबैलाई धन्यवाद होइन। हामी धेरै बोल्नु नपर्ला होइन। प्रेस हामीले रिलिज सानो निकालेको छौँ। अब त्यसबाट पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था थाहा हुन्छ होइन। म तपाईँलाई पढेरै सुनाउँछु अनि त्यसपछि हामी 2-3 मिनट सानो क्रस रियाक्सन गरौँला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ। प्रशासन, म doctor Uttam Krishna Shrestha, Manmohan cardiothoracic vascular and transplant सेन्टरको कार्यकारी निर्देशक। धन्यवाद।
उहाँ अलिअलि सुन्निनु पनि भएको छ भन्ने कुरा आएको छ नि खास के हो?
डाक्टर साहब एउटा
अनि एउटा हामीले तपाईँहरूको जानकारीको लागि होइन, उहाँको छातीमा सङ्क्रमण भएकोले हामीले धेरै ठुलो टिम बनाएका छैनौँ, सानो टिम बनाएका छौँ। त्यसमा हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीजी हुनुहुन्छ। उहाँको लिडरसिपमा डाक्टर दिव्या, हाम्रो दिव्या सिंह, हाम्रो प्राइम मिनिस्टरजीको हाम्रो निजी हाम्रो डक्टर हुनुहुन्छ उहाँ र अनि पल्मोनोलोजिस्ट डाक्टर सन्त दास हुनुहुन्छ टिचिङ हस्पिटलबाट।
निजी डाक्टर
हामीले 3 जनाको सानो कमिटी बनाएका छौँ र हामी यो प्रेस रिलिज कमसेकम दिनमा एकपल्ट हामी रिलिज गर्छौँ, नत्र दिनमा दुईपल्ट, बिहान एकपल्ट र बेलुकी एकपल्ट गर्छौँ। र त्यो मलाई चाहिँ के आशा छ भने आज 1-2 दिनभित्रमै उहाँ आफ्नो स्वास्थ्य लाभ गरेर उहाँको वासस्थानमा जान सकोस् भन्ने मेरो भित्री मनदेखि नै म कामना गर्दछु।
डाक्टर साहब, दुई तिनवटा क्वेसन चाहिँ, एउटा त
धन्यवाद।
अवस्था त्यस्तो हो कि कामना मात्रै हो?
भर्ना चाहिँ कहिलेसम्म गर्नुपर्ने टेन्टेटिभली तपाईँहरूले के के त्यो अब्जर्भेसन चाहिँ राख्नु भएको छ, त्यो एउटा भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो टिमलाई भन्न दिउँ।
हजुर, भर्नाको विषयमा डाक्टर साहब के छ?
कहिलेसम्म राख्नु पर्ला?
हजुर
भर्ना चाहिँ हामीले हिजो खास गरेर म देखेपछि उहाँको सुगर एकदमै हाई भएको थियो। अनि सुरुमा त रुगाखोकी लागेर अनि त्यसमा अलिकति सुपर एडेड इन्फेक्सन भएर उहाँलाई र सुगर एकदमै बढेको हुनाले सुगर घरमै राखेर कन्ट्रोल गर्नको लागि अलि फेरि टाइम टाइममा हामीले इन्सुलिन दिएपछि पनि चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विशेष गरेर हामीले ल्याएको हो उहाँलाई सुगर कन्ट्रोलको लागि र साथमा त्यसको सङ्क्रमण अलिकता देखिएको लागि एन्टिबायोटिकहरू पनि दिन सजिलो हुन्छ भनेर हामीले ल्यायौँ।
हजुर डाक्टर साहब, यसमा चाहिँ बाहिर अहिले कन्फ्युज के छ भने कति दिनदेखि प्राइम मिनिस्टर बिरामी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सबैमा कन्फ्युज भइरहेछ।
हजुर,
एक्ज्याक्टली कहिलेदेखि उहाँलाई समस्या भएको पछिल्लो समय त्यो चाहिँ भनिदिनुहोस् न।
उहाँलाई सुरु भएको चाहिँ यो दसैँ सकिएपछि धेरै भिड भएको थियो क्यारे दसैँमा टिकासिका लगाएर, त्यसको भिड सकेपछि उहाँलाई रुगाखोकी अलिकति लागेको थियो, त्यो सामान्य खोकीहरू थियो। त्यसपछि यो शुक्रबार, आज के बार हो, आइतबार हो, सोमबार हो,
सोमबार।
सोमबार
शुक्रबारबाट चाहिँ इभिनिङबाट अलिअलि ज्वरो देखियो।
बढ्यो
अनि हिजोबाट चाहिँ अलिकता उहाँको खोकी बढेको र सुगर चाहिँ हिजो नाप्दा अलिक बढेको भएको हुनाले म चाहिँ हिजोबाट राति म फर्केको थिएँ। अनि बढेको हुनाले यहाँले हस्पिटलै लगेर उपचार गरौँ भनेर हामीले
अहिले।
कति पुग्यो हो त्यो चाहिँ सुगर चाहिँ?
अहिले त सुगर ठिक छ।
ओके, अर्को एउटा कन्फ्युज पनि के छ भने आइसियु र सिसियुमा कहाँ भनेर चाहिँ एकदम कन्फ्युज छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
ए हामीले चाहिँ उहाँलाई त्यो आइसोलेसन रुम सिसियुकै जरुरत त पर्ने होइन, त्यही पनि उहाँलाई चाहिँ अलिकता
शिशुमा
छुट्टै।
आइसोलेटेड, किन ट्रान्सप्लान्ट गरिसकेको बिरामी र फेरि धेरै मान्छेहरू भिजिटर भयो भने सङ्क्रमण हुने सम्भावना बढी भयो, जोखिममा हुने भएकोले हामीले उहाँलाई आइसोलेसन एउटा रुममा सिसियुकै भित्र राखेका छौँ। अब सिसु नै चाहिने अवस्था भएर चाहिँ राखेको होइन,
मुटुको समस्या भएर शिशुमा राखेको होइन।
हजुर, अब लास्ट एउटा कन्फ्युज हामीलाई अझै क्लियर पारिदिनु पर्ने के जरुरी छ भने कतिपयले भनिराख्नु भएको छ कि अब उहाँलाई विदेश लग्ने तयारी पनि भइरहेछ, यो पनि स्पष्ट पारिदिनुहोस् न, के साँच्चीकै विदेश लग्नुपर्ने अवस्था हो त?
त्यो आइसोलेसनको लागि राखेको। हजुर, मेरो विचारमा विदेश लग्नुपर्ने अवस्था छैन होला। हिजो रातिको अवस्था हेरेर आज राति अहिले बिहानसम्म चाहिँ क्रमशः सुधार आउँदै गरेको देखिन्छ। अब मेरो विचारमा उहाँ सामान्य स्थितिमा भोलिसम्ममा पुगिसक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न भोलि सकिए तापनि त्यो अलिकति एन्टिबायोटिकको कोर्स सकाएरै उहाँलाई पठाउनेछ। फेरि गएपछि उहाँको कामको धपेडीमा फेरि रेस्ट गर्न पाउनुहुन्न। अस्ति पनि मेरो फोनमा कुरा भइरहेको थियो बाहिर हुँदाखेरि, उहाँ नर्मली म चाहिँ बाहिर थिएँ, उड्नुभन्दा अगाडि पनि नर्मल थियो एकदमै। अनि फेरि उहाँको क्याबिनेट मिटिङपछि एक्जर्सन एकदम राति भएपछि उहाँलाई अलिकति खोकी बढेर गाह्रो भएको हो। अनि हामी एक दुई दिन चाहिँ उहाँलाई रेस्ट गर्नै भए पनि यहाँ राख्छौँ।
हस्, thank you.
डाक्टर साहब, जस्तो किडनीमा त जस्तो केही समस्याहरू देखिएको छैन नि किडनीमा त?
ठिक छ, धन्यवाद सर।
किडनी त उहाँको सङ्क्रमण हो, साइड इफेक्ट त किडनीको समस्या चाहिँ
यसैको साइड इफेक्ट जरुरी
छैन,
होइन।
होइन, होइन,
किडनी
अहिले चाहिँ मेन हामी
ट्रान्सप्लान्टको होइन,
मुटुको समस्या छैन।
चाहिँ यसलाई रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ, त्यो हो।
तपाईँलाई बाँधिदिनु प्रेस।
यो चाहिँ भाइरल इन्फेक्सनबाट अलिकता ब्याक्टेरियल इन्फेक्सन भयो।
सुरु भएको
ज्वरो अहिले छैन,
ज्वरो छ हिजो अस्ति थियो।
रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। हजुर।
हामीले छातीको
हस्, धन्यवाद sir.
Lower respiratory tract infection, lower respiratory tract infection, respiratory.
सङ्क्रमण भने पनि हुन्छ होइन doctor?